साथी हो, काम गर्दा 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 थाकेर भोकै लागिसक्यो। भाँडाकुँडा धुँदा धुँदा अनि मम्मीलाई भोक लाग्यो भनेको मम्मीले के ल्याइदिनु भएछ? के ल्याइदिनु भएको मम्मी?
मकै।
मकै ल्याइदिनु भएको? पोलेर ल्याइदिनु भएको? तुम्बामै तिमी मरिमेट्ने मरिमेट्ने, दुई चार तुम्बाले नभेट्ने। Hello everyone, welcome back and back to my YouTube channel. It's me Lulam vlog. New vlog हजुरहरूलाई एकदमै स्वागत छ। सो आज चाहिँ म चाहिँ टक्कै आज चाहिँ गाउँतिर छु है। गाउँतिरको यसो भिडियोहरू ल्याउने कोसिस गर्दैछु। हिजो म गाउँ आएको छु साथी हो। सो अहिले चाहिँ एकदमै मन्द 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 घाम पनि लागिरहेछ, एकदमै दसैँ जस्तो भइरहेछ। तर दसैँ आए पनि के गर्नु, त्यस्तै हो। हाम्रो चाहिँ यसपालि सेलिब्रेट गर्नु हुँदैन, किनकि हाम्रो यस्तो जुठो लागेको छ नि त। जुठो लाग्दा हाम्रो चाहिँ दसैँहरू मनाउनु हुँदैन। सो म गाउँमा आइसकेको छु। अब आजको मेरो दिनहरू चाहिँ दसैँहरू चाहिँ मैले कसरी सेलिब्रेट गर्छु तपाईँहरूलाई म देखाउने नै छु। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो घरे, हाम्रो गाउँघरको यस्तै छ, यस्तै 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 छ हाम्रो गाउँघरहरू। अब मेरो ड्युटी भनेको घर टक्कैसँग सरसफाइहरू गर्नुपर्ने हुन्छ। सरसफाइ गरेर चाहिँ त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै बित्छ गाउँमा आएपछि साथी हो, त्यही हो। अब म चाहिँ ड्युटीतिर अब लाग्नुपर्ने हुन्छ। के कस्तो हुन्छ दिनहरू म हजुरहरूलाई देखाउने नै छु। हाम्रो घर चाहिँ यस्तै यस्तै छ। Good morning mummy. मेरो मम्मी चाहिँ के गर्दै हुनुहुन्छ?
मामु।
माम बनाउँदै हुनुहुन्छ। मेरो मम्मी अघि उठ्नु भएर माम बनाउँदै हुनुहुन्छ। यहाँ यस्तोमा हाम्रो कोइलामा खाना बनाउने गर्छौँ हामी चाहिँ। यता नि चुल्हा छ, यता नि चुल्हा, जतातता छ चुल्हा, चुल्हाको भाँडी। सो त्यही हो। अब यस्तै यस्तै छ गाउँघर भनेको यस्तै हुन्छ है। सो त्यही हो। अब म चाहिँ मेरो ड्युटी देखाउने रहेछु के कस्तो हुन्छ हेर्नु होला। हाई साथी हो, अब मेरो चाहिँ यहाँ दसैँ लाग्यो, हेर्नु होला। मेरो ड्युटी सुरु भइसक्यो, ड्युटी सुरु भइसक्यो, हेर्नु होला। मेरो ड्युटी भनेको यस्तो हुन्छ। दसैँ आएको हो कि दशा लागेको साथी हो। आमामामा, आया गाह्रो छ मलाई, गाह्रो छ अब। ल दसैँ साथी हो मेरो। अब यो दसैँ त दिनभरि देखिन्छ। यस्तो छ। अब मेरो ड्युटी यहाँ सुरु हुँदैछ। अब यहाँ भाँडाकुँडा धुनुपर्ने हुन्छ। मेरो दसैँ त यसरी चाहिँ हुँदैछ। तपाईँहरूको के कस्तो हुँदैछ? ल साथी हो, मेरो त दसैँ सुरु भयो है। गाउँमा आएपछि दसैँ त कस्तो खतरा मनाइन्छ मनाइन्छ नि हौ। हेर्नु त साथी, अब दसैँ त यस्तो बबाल मनाउने पर्छ नि। मैले दसैँ अब मनाउनु सुरु गरिसकेँ। धुम्बामै तिमी मरिमेट्ने मरिमेट्ने, दुई चार तुम्बाले नभेट्ने। त्यही हो। अब म चाहिँ मेरो अब ड्युटी सुरु भइसक्यो साथी हो है। आजको यसरी यसरी नै अब बित्छ है। बल्ल बल्ल गाउँघर आइन्छ। एक 1 इयर, एक दुई वर्षमा, कहिले त एक डेढ वर्षमै त्यस्तो काम घर गाउँमा आइन्छ। त्यही अनुसार अब घरमा आएर चाहिँ खतरा खतरा काम त गर्नु पर्यो होइन। यस्तो त खतरा खतरा काम गाह्रो होइन, एकदमै रमाइलो हुन्छ त्यो गाउँघरमा चाहिँ। देख्न सक्नुहुन्छ। अब मेरो ड्युटी सुरु भएको छ। सबैलाई ह्याप्पी दसैँ। ल बाई। साथी हो, काम गर्दा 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 थाकेर भोकै लागिसक्यो। भाँडाकुँडा धुँदा धुँदा अनि मम्मीलाई भोक लाग्यो भनेको मम्मीले के ल्याइदिनु भएछ? के ल्याइदिनु भएको मम्मी?
मकै।
मकै ल्याइदिनु भएको? पोलेर ल्याइदिनु भएको?
पोलेर।
ए नि भोक लाग्यो मम्मी भनेको त मकै पोलेर ल्याइदिनु भएछ। खै दिनु त।
अघि खाने भनेको चाहिँ मान्दैन।
अनि अघि भ्याइनँ नि त मैले, खै दिनु त।
कोही कोही पाएको छ मान्दैन।
मकै त हरियो मकै होइन साथी, हाम्रो चाहिँ अहिलेसम्म चाहिँ अब लास्ट लास्ट हुँदैछ। मम्मीले पोलेर ल्याइदिनु भएको थियो, डरेछ कुनै कता के गर्ने, भोक लाग्यो भनेको खाजा त ल्याइदिनु भएको मकै नै। सो त्यही अब म मकै खाने यहाँ काम गर्दा गर्दा यतिसम्म सुविधा पनि छ साथी हाम्रो चाहिँ। काम गर्दा गर्दा यहाँ मकै ल्याउनेसम्म सुविधा भएको छ। गुलियो पो रहेछ मम्मी।
अघि खाएँ भन्न पर्ने।
अघि पनि पोलिदिनु भएको थियो नि त। अनि अघि पोलिदिनु भएको थियो, पोलिदिएर चाहिँ मैले नखाएको, यहाँ रिसाउँदैछ। अघि खा भन्छ खाँदैन भन्दै कराउँदै हुनुहुन्छ। गुलियो त गुलियो छ क्या।
Okay, thank you mummy, welcome भन्नु न।
Welcome.
यतिकै इङ्ग्लिस बोल्ने मम्मी भएपछि मजाले छोरी त किन खतरा बोलिदिन्छु म। यो चाहिँ अब काम गर्दै मकै खाँदै यस्तै छ। यो चाहिँ मेसिन है साथी हो, बारी जोत्ने मेसिन हो यो हाम्रो। यस्तोले चाहिँ हाम्रोतिर बारी जोत्छ, तपाईँहरूतिर केले जोत्नुहुन्छ हौ? साथी बल्ल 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 काम चाहिँ भाँडाकुँडा धुने चाहिँ सकियो। हेर्नु होला साथी, हात त यस्तो भयो नि, यी हात त सबै मुजाइ मुजाइ पऱ्यो ल, भाँडाकुँडा धुँदा धुँदा रातै भयो हात चाहिँ। अहिले चाहिँ व्यवस्थापन गर्नुपर्छ। ल फाइनली गाइस मैले चाहिँ मेरो भाँडाकुँडा धुने काम चाहिँ सकेको छु। अब त्यसपछि यता चाहिँ यहाँ भाउजूले घर लिप्नुको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मेरो भाउजू हो। ओ हेलो म्याडमजी, कस्तो हुँदैछ त दसैँ?
Hello hello. दसैँ
गाह्रो छैन दसैँ?
गाह्रो छ दसैँ।
दसैँ हामी बोलाउँदैछौँ साथी, हेर्नु त यहाँतिर यो त सबै कुखुराले ठुकेर है भाउजू। अब यहाँ भाउजूले रेडी गरेर गर्दै हुनुहुन्छ। अब घर लिप्नको लागि मैले पनि अब यहाँ हेल्प गर्नुपर्ने हुन्छ। फुलहरू चाहिँ यतातिर हामीले राखेको छौँ, सबै यहाँ भएको फुलहरू चाहिँ यता राखेको छौँ हामीले। अब यहाँतिर चाहिँ सबै सफा गर्दैछौँ, किनकि अब यहाँ घरहरू लिप्नुपर्ने हुन्छ। त्यस्तै त्यस्तै छ साथी हो। अब यस्तो नै अब हाम्रो फुलहरू हाम्रो हेर्ने, हाम्रो फुलहरू ट्याप्पै छ नि फुलहरू रोप्नु त, तर के गर्नु, यहाँ स्याहार्ने मान्छे अब अलिक बुढापाका हुनुहुन्छ, बाबा मम्मी, अनि भाउजूहरू काम गर्दा बिजी, त्यस्तै त्यस्तै हो, बिजी व्यस्त त त्यस्तै त्यस्तै हो साथी हो। अनि दसैँ त यसरी मनाउँदैछु त हो। मेरो घरहरू यस्तै यस्तै छ गाउँघरहरू साथी हो, देख्न सक्नुहुन्छ है। पारीतिर सन्दकपुरै त हाम्रो सन्दकपुर दुई हो, यता माथि जानुपर्छ अझ त्यो मन्दिर सन्दकपुर मन्दिर चाहिँ यता माथि जानुपर्छ। सो त्यही हो, यस्तै यस्तै हुँदैछ। अब चाहिँ दिनभरि अब एक दिन दुई दिन जति चाहिँ घरहरू सरसफाइ गर्नै टाइम लाग्छ है। सो त्यही हो, अब फुलहरू यिनीहरू सबै म्यानेज गर्नुपर्ने हुन्छ, यस्तै यस्तै छ।